मेरो तन मन धनमै छ दीपक।
तपाईले देख्नुभएका यी दृश्यहरू चलचित्र छक्का पन्जा 2 को दोस्रो गीत तिमी त्यो किनारमा सार्वजनिक कार्यक्रमका हुन्। यहाँ गीत रिलिज मात्र गरिएन, निकै रमाइलो समेत भयो। विशेष गरी यो भिडियोमा हामीले तपाईलाई दीपकराज गिरी र दीपाश्री निरौलाको प्रसंगलाई मूल मुद्दा बनाई देखाइरहेका छौँ। कार्यक्रममा बोल्दै जाँदा जब दीपकले दीपाको तारिफ गर्न थाले तब दीपाश्री अगाडि सरिन र दीपकलाई यसरी माया दर्शाइन्। त्यसपछि त के चाहियो र त्यहाँ उपस्थित पाहुनाहरूलाई। राजधानीको क्युज सिनेमा हलमा उपस्थित पाहुनाहरूले वान्स मोरको आवाज गुन्जायमान बनाए। अब तपाईले भिडियोमा नै पुरै हेर्नुहोस् कार्यक्रमको माहौल कस्तो बन्यो त।
ऊ बिना म अधुरो छु दिपाजी।
झट्का झट्का लाग्यो।
मैले विरोध गरेको छैन है। उहाँको बारेमा मैले के, बिचरा दिनरात लागिरहनुहुन्छ, महिला हो, सेन्टिमेन्टल हुनुहुन्छ। यो संसारका नारीहरू कमल हुन्छन्, तर त्यो संसारका नारीहरूमध्ये पनि फिल्म इन्डस्ट्रीका तिनवटा नारीहरू वसुन्धरा भूषाल, दीपाश्री निरौला र सुन्तली, हाम्रो सुन्तली, यी तिनवटा साह्रै कमल मनका हुन्।
किनभने हजुर यो माग्नु त जहिले पनि मलाई जिस्काउँछ भने माग्नुको हिरोइन हो नि त म फिल्ममा, त्यही भएर जिस्काइरहन्छ।
अलिकति रुनु न, रुनु न अलिकति।
अहिले एउटा सानो कुरो चाहिँ माफ पाऊँ, यो आजभोलि हामी प्राय दीपकजी यता कामतिर हुनुहुन्छ, हामी तिनजना हिँड्छौँ।
प्लिज।
अस्ति अमेरिकामा अवार्डमा गएको, माथि कोठाबाट फोन गरेर ठ्याक्क फोन आयो होइन, उठाएको त दीपक हामी कतिखेर घुम्न जाने रे मलाई।
वास्तवमा मेरो तन मन धनमै छ दीपक। अब यसरी नै मैले, किनभने उसको साथ बिना म अपुरो छु, उसले अधुरो छु भने मैले अपुरो छु भने अब मिल्यो नि कुरा, दुईवटा कुरा आयो नि, किनभने छक्का पन्जा दुई हो यो।
अर्को गीत पनि पहिले हेर्नुभयो। अर्को एउटा गीत यसमा भित्र छ, सस्पेन्समा छ, त्यो गीत अलिकति गुनगुनाउन चाहन्छु।
नभन्न भाइ,
होइन, अब भनिदिउँ, फिल्मै लाग्ने बेला हुन लागिसक्यो।
भाइ नभन्न।
दियो दियो गालैमा दियो निरौलाको छोरीले के दियो। एकदमै यो गीत सुपरहिट हुन्छ, एग्रिमेन्ट भइसकेको छ, एल्बम पनि बजारमा आउँदैछ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ आज आइदिनु भएकोमा। धेरै कुरा त दीपक दाईले भनिसक्नु भएको छ र त्यही नै हो कुरा, त्यसरी नै हो, त्यही नै हो। धन्यवाद।
सुटिङ हुँदाखेरि मलाई एउटै कुराको डर थियो, हामी केदार र म कुरा पनि गर्थ्यौँ, यो दीपक र दिपाजीको दिदीको चाहिँ हाम्रो छुट होला कि होला कि जस्तो पनि भएको थियो। सधैँ दीपक र दिपा मिलेको मात्रै देख्ने मान्छेहरू हामी सुटिङमा यति झगडा यति झगडा, कुरा नगरौँ, यो कुरो हुँदै हुँदैन दीपक तिमी जान्ने नहौ भन्छ, नगरौँ न पाउनी नगरौँ, यो यस्तो हो नि त भन्यो। उता दीर्घ दाइ होइन के गर्ने हो, यिनीहरू झगडा मात्रै गर्छन् कि टेक पनि लिन्छन् भन्नुभएको थियो। हामी के अभिनय गर्ने थाहा छैन, पख्नु भयो हाम्रै कुरा मिलेको छैन, तिमीहरू पख नि एकछिन भन्यो। यस्तो गरी सायदै सुटिङ कसैले गर्लान्। भन्नुको मतलब कामको लागि उहाँहरूमा त्यो जुन प्रकारको एउटा जोस छ, त्यो साथी आफ्नो मित्रता सबै कुरा बिर्सिएर कामको लागि नै उहाँहरूले त्यो मेहनत गर्नुभएको छ र उहाँहरूलाई साथ दिने अवसर हामीले पाएका छौँ। यो साह्रै खुसीको कुरा हो भन्दै र सबैभन्दा धेरै अहिले सरकारमा धेरै मन्त्रीमण्डल छन्, त्योभन्दा बढी हास्य कलाकार हाम्रो यो चलचित्रमा हुनुहुन्छ सबैजना। खुसीको कुरा। एकजना विल्सन विक्रम भाइ छुट्नु भएको थियो तर गानाबाट उहाँ पनि समेटिनु भयो, क्या खुसी लाग्यो, बधाई छ तपाईँ बुढालाई। त्यसैले अब सबैको प्रतीक्षा छ असोज 11 गते सुन्थ्यो, त्यसमा सुगन्ध हरिवंश दाईको गीतले थपिदियो। हामी सबै एउटै मालामा उभिन पायौँ। यसको श्रेय दीपकराज गिरीज्यूलाई जान्छ, दिपा दिदीलाई जान्छ, सम्पूर्ण टिमलाई जान्छ। म सबै प्राविधिकदेखि लिएर सबैलाई सम्झिन चाहन्छु। Thank you very much, नमस्ते।
आज दुईजना दाईहरू उपस्थित हुनुहुन्छ। म दाईहरूलाई कहिले पनि दुईवटा देख्दिनँ, एउटै देख्छु जहिले पनि। मह दाई।
र सबैलाई मैले धन्यवाद दिनुपर्छ। मलाई स्पेसली धन्यवाद मेरो आर्टिस्ट, मेरो सबै लभली लभली मेरो आर्टिस्टहरू, पिङ्कु अनि मेरो लाला, बर्सु, सबैलाई। र मेरो माग्नु र जितु त छँदैछ, अर्को फेरि हैट आउनु भएको छैन आज। हैट दिदी आज सुटिङ गर्ने हो, पानी त परिरहेको छ नि गर्छ। तर सबैले मलाई एकदम धेरै साथ दिनुभएको छ। स्पेसली साथ मलाई मिडियाको साथीहरूले दिनुभएको छ। हजुरहरू नै हो, हामीले गर्छौँ तर त्यसलाई व्याख्या गर्ने काम हजुरहरूको हो। त्यस कारणले गर्दा हजुरहरू नै हो दर्शक, पछिको अर्को दर्शक भनेको मिडिया हो। त्यस कारणले गर्दा हजुरहरूलाई एकदमै म शिर झुकाएर नतमस्तक छु। र आज विशेष यो कार्यक्रम आज हरदाई आस्था बहिनीको यो स्वरबाट, किरण दाईको सङ्गीत अनि उत्तम दाईको लेखनबाट यो गीत आयो। यो गीत आउने बित्तिकै आहा हरदाईको स्वर कस्तो रमाइलो, हरदाई आउनु भएको थिएन हाम्रो फिल्ममा, यसमा हुनुहुने भयो भनेर क्या खुसी भएको थिएँ म। अनि मदन दाईको कुरा आयो, मदन दाईलाई पनि अब फिल्ममा हामी अहिले भन्दैनौँ के के छ भित्र भनेर, त्यो भन्दैनौँ। तर मिडियाको साथीहरूलाई स्पेसली धन्यवाद, किनभने आज एकदमै हजुरहरूसँग नै भेट्ने हाम्रो प्रोग्राम हो। र स्पेसली thank you म हाम्रो किड्स सिनेमा सुमित मैनाली, हाम्रो सुमित मैनाली उहाँलाई पनि विशेष धन्यवाद। यस्तो अब आज हल, यो फिल्म हल, यो सञ्चालन भइरहेको हललाई हामीलाई दिनुभएको छ। Thank you so much, पैसा नलिकन। र भन्नुपर्छ किनभने हामी वास्तवमा एकदमै धेरै माया पाएका छौँ। अब जे भन्दा पनि दीपकले अलि रुन्ची पनि भन्यो मलाई, वास्तवमा रुन्ची छु किनभने म रुदिनँ, किनभने मैले हाँस्ने फिल्म बनाएको छु। असोज 11 गते फेरि हाँस्ने दिन भनेर हामीले राखेका छौँ र त्यसलाई हजुरहरूले हाँसेर नै हेरिदिनुहुन्छ। गीत दुईटा छ, नाइलनको साडी र यो हो। र स्पेसली thank you नरेशजीलाई। नरेशजीले एक वचन नरेशजी कार्यक्रम चलाइदिनु ल भनेपछि ल, अनि माइक त म के गर्ने, माइक छ हुन्छ होला नि त्यहाँ भन्नुभयो, अँ घरैबाट लिएर आउनुपर्छ भनेर भनेको थिएँ। माइक यहीँ छ है नरेशजी। नरेशजीले पैसा लिनु भएको छैन, छैन छैन, माया प्रेम हो यो, दादाको भाषा माया प्रेम। मेरो दादा बसिरहनु भएको छ। वास्तवमा मलाई दुईजना चलचित्र क्षेत्रमा एकदमै दादाले अस्ति मेरो बर्थडे सकिसक्दाखेरि पनि दादाले मलाई सेलिब्रेसन गराएर म बेनालाई मिस गर्छु भनेर गराइदिनु भयो। अनि दादाले घर पनि किन्नु भएको छ, बधाई। र अनि मेरो अर्को भाइ रेडियो अडियो दिपेन्द्र खनिया, मभन्दा पनि धेरै रुन्छ है दिपेन्द्र। अनि दिपेन्द्र भाइ नेपाली चलचित्र क्षेत्रमा मैले दाजु र भाइ पाएको छु। मेरो हामी दुईजना भाइ भए पनि अर्को दुईजना भाइ, चारवटा भाइ भयो मेरो। अब मैले त्यो फिल गरेको छु। अनि
भाइहरू थप्या थप्याइ गर्ने, श्रीमान कहिले बिहे नगर्ने।
यो माइक खोसे, अब यो चाहिँ निरन्तर हुनेवाला छ। यो हाम्रो लाइनमा दुईटा नाम एकदम चर्चित छ, एउटा नाइ नभन्नु ल र दाई नभन्नु ल भन्छन् यहाँ, तर यहाँ दाई भाइकै कुरो बढी भइरहेको छ।
माग्नुले भनिसक्यो दाइ मात्रै बनाउँछ भनेर, भाइ त्यो पनि बेला आउँछ नि। तर अब सबैलाई धन्यवाद दिनुपर्छ। मेरो सुमन भान्जा, मेरो दाहिने हात, मेरो भाइ, भाइ नै भन्छु म, किनभने सुमन भान्जा यति धेरै खट्नुहुन्छ, उहाँको प्रशंसा गरेर म थाक्दिनँ, त्यति धेरै खट्नुहुन्छ। र केशव भाइ र लगायत मेरो सम्पूर्ण प्रोड्युसर मेरो साथीहरू, पहिला पहिला त मुर्गा भन्थेँ, अहिले साथी नै भन्छु। र सबैजना हुनुहुन्छ यहाँ, अब उपस्थित महानुभावहरू धेरैजना हुनुहुन्छ, डिस्ट्रिब्युटर दाईहरू सबैजना यहाँ आउनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। चलचित्र असोज 11 गते फेरि हाँस्ने दिन भनेका छौँ। चलचित्र राम्रो बनाउने कोसिस गरेका छौँ, मनदेखि नै खटिएका छौँ। कहिले झगडा गर्छौँ, कहिले यो भएन भन्छौँ, कहिले यो भएन भन्छौँ। त्यसको एउटा मात्रै उद्देश्य छ, फिल्म राम्रो बनाउने। त्यस कारणले गर्दा फिल्म राम्रो बनाउने कोसिस गरेका छौँ, हजुरहरूलाई मनपर्छ। Thank you. यति भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद उपस्थितिका लागि। धेरै धेरै thank you very much. भाउजू नमस्कार। किरण दाई, I love you दाई, I love you. जहिले पनि रेस्पेक्ट एकदमै। किरण दाई र सुबेर दाई, राजाराम दाई त के भन्ने, अब मुटुमै हुनुहुन्छ दाई। Thank you so much.